पहाडमा एउटा हाच्छ्युँ आउँदाखेरि हेलिकप्टर तयार हुन्छ, पुरा हावाहुरी उडाउँदै त्यहाँ कहिले बाढी पहिरोको चपेटमा। सरकार कहिले पनि त्यसको लागि रोकथाम गर्न तयारी गर्दैन। यो कस्तो भने हाम्रो गाउँतिर एउटा उखान छ, सिकारी आएगा जाल बिछाएगा लोभ से फस्ना नहीं। अनि हरेक साल आउँछ। म किनभने कि तराईमा त्यत्रो आगलागी भएको थियो, यो संसद विपक्षीको शिकार भयो, संसदमा त्यो चर्चा हुन सकेन, आगलागीको चर्चा भएन। म के भन्न चाहन्छु कि भूकम्पभन्दा बढी क्षति आगलागीमा हुन्छ। भूकम्पमा सामान बाँचेको हुन्छ तर आगलागीमा केही हुँदैन, तर सरकारको प्राथमिकता छैन, किनकि आगलागी तराईमा हुन्छ, एउटा समुदायको हुन्छ। यो सरकार एउटा समुदायप्रति जहिले पनि उदासीन हुन्छ, जहिले पनि। अहिले बजेटमा पनि तपाईँ देख्नुहुन्छ, बजेटको बेलामा बोलाउँला कि अर्थ मन्त्रालय जहिले पनि एउटा समुदायप्रति एउटा भेगप्रति उदासीन हुन्छ। दोस्रो कुरा, आगलागी भयो, मैले सरकारसँग माग गर्न चाहन्छु कि दुईटा तिनवटा नगरपालिका मिलेर एउटा दमकल किनिदिने या सशस्त्र क्याम्पमा राखिदिने, त्यसले आगलागीको समाधान हुन्थ्यो। तर अब एकातिर पुरे चुरेको नाश भयो, भर्खर मानिजी भन्नुभयो, गिटी क्रसर जति गिटी बालुवा गिटी क्रसर छ, म सोध्न चाहन्छु सरकारसँग, त्यसको 5% पनि नेपालमा डेभलपमेन्ट भएछ? 5% त गिटी बालुवा नेपालमा युज भएछ, चाहे बिल्डिङ बनाउन राजस्व कति आएछ? किनकि त्यसको आधारमा दलहरूको नायकीय गुन्डातन्त्र पालन गरिएको छ गिटी क्रसरको नाउँमा। त्यस्तै अब वन फरानीको ठुलो योजना बन्दैछ, किनकि एउटा मैले संजोगले मेरो ससुराली महेन्द्रनगर पर्छ, त्यहाँ जाँदाखेरि नेपालको वन एकदम पातलो वन छ, पारीपट्टि एकदम घना, इन्डियाको वन एकदम घना छ। त्यहाँ के भन्यो भने जिउँदो नेपालीले ठाडो रुख देख्नै सक्दैन, ढालिहाल्नुपर्छ। हामी काठ जङ्गललाई नाश गरेर प्रकृति विपत्ति निम्त्याउने, जम्मै चुरे खनेर प्रकृति विपत्ति निम्त्याउने। त्यस कारण सरकारसँग आग्रह गर्न चाहन्छु, तराईमा जुन आगलागी भएको छ त्यसलाई उचित राहतको व्यवस्था होस्, उचित उसको बसोबासको व्यवस्था होस्। उसको पुरै उठीबास लागेको छ, मेरै क्षेत्रमा पनि भएछ, सर्लाहीमा भएछ, महोत्तरीमा भएछ र सप्तरीमा भएछ, तर सरकारलाई छुँदैन, किनकि यो देशमा मधेसीको कुनै स्थान छैन, उसको सङ्कट देशको सङ्कट हुँदैन। जाजरकोटको भूकम्प पीडितको काम नहोस् त्यो म भन्न खोजेको होइन, तर जाजरकोटमा जति घर बन्छ भने म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु, त्यो मधेसमा पनि आगलागी भएको घर बन्नुपर्छ। जाजरकोटमा तपाईँ प्रधानमन्त्री राष्ट्रपति हेलिकप्टर सरकारी पैसा लिएर जानुहुन्छ भने मधेसमा आगलागी हुँदाखेरि तपाईँहरू किन जानु भएन? पहाडमा एउटा हाच्छ्युँ आउँदाखेरि हेलिकप्टर तयार हुन्छ, पुरा हावाहुरी उडाउँदै त्यहाँको पाल उडाउँदै पनि त्यहाँ पुग्नुपर्ने, यो वैमनस्यता चल्दैन। त्यस कारणले सरकारसँग आग्रह गर्न चाहन्छु, देशलाई नाश नगरौँ, देशको सम्पत्तिलाई जोगाउँ, देशको सम्पत्ति नपाएर आफ्नो कार्यकर्तालाई धनी बनाउने जुन अभियान छ त्यो अभियानमा रोक लगाउँ, किनकि यो 63 पछि लुटतन्त्रको गणतन्त्रको नाममा लुटतन्त्र डेभलप गरिएछ र त्यो पनि आफ्नो पार्टीको छहारीमा, पार्टीको कार्यकर्ता जति लुटे पनि हाम्रै हो कि यसमा बोल्नु हुँदैन। नियम कानुनको देश बन्नुपर्छ सभामुख महोदय। र मैले के आग्रह गर्न चाहन्छु कि अब फेरि बाढी पहिरो आउनु लागेको छ, त्यसको पहिले रोकथाम हुन्छ। मैले संसदमा बोल्दा बोल्दा मेरो घाँटी सुकिसकेको छ कि बागमतीको तटबन्ध गरौँ, प्रधान भन्नुहुन्छ, अर्थमन्त्री भन्नु चाहिँ हुँदैन, किनकि अर्थमन्त्रीलाई त जहाँबाट फाइदा आउने त्यसको योजना राख्ने, जसको फाइदा नआउने किन राख्ने, सानोतिनो योजना राखेर त फाइदा त हुँदैन। व्यापारीको अनि विशाल ग्रुपको काम गरिदियो भने फाइदा हुन्छ।
मान्य सदस्य, समय सकियो।
अनि हस्, धन्यवाद।